But the sunlight hits in so many ways.
फेरि जाम गर्न त भएन नि हो सरहरू। मामाले आइज आइज हो भन्नुहुन्छ त। ल वाट्सअप गाई, वाट्सअप। यस, हामी माछापोखरी चोकमा छौँ है। माछापोखरी चोकबाट हामी त्रिशुली हाइवेतिर लाग्यौँ लेफ्ट साइडबाट। यो चाहिँ त्रिशुली हाइवेतिर। आम्मा बिजी भएर बवाल घुम्न पो पर्यो त। ओ है, यो बिहानको बजार हो है। यहाँ चाहिँ तरकारी बजार लाग्छ बिहानमा, अनि बिहान 7 बजे चाहिँ बन्द हुन्छ। लेफ्ट हामी लेफ्ट लाग्दैछ। आजको डेस्टिनेसन चाहिँ हाम्रो कहाँ भनेपछि अरे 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 आजको हाम्रो डेस्टिनेसन चाहिँ सर्ट राइड हो है, इभिनिङ सर्ट राइड। कहाँ भनेपछि मुर्खु भन्ज्याङ, मुर्खु भन्ज्याङ। यो एरियातिर आउने भने क्या आनन्द हुन्छ, चिसो है। त्यहीँ तलतिर 100 मिटर 50 मिटर उतापट्टि त्यस्तो गर्मी छ, यहाँ यस्तो आनन्द आयो। ल यहाँ चिसो सिसो कोक सोक आइसक्रिम साइसक्रिम के के खान मन लाग्छ मजाले खान पायो जङ्गलको मुनि बसेर होइन। चिलआउट हान्नुपर्छ भन्ने मन लाग्छ भनेपछि चट्ट यतातिर आउँदा हुन्छ है। ल ल ल ल ल ल ल टल्किआएको छ। ए काठमाडौँको झोर एरियातिर, बुढा नीलकण्ठ एरियातिर, यतातिर फेरि अब कता हो यो फेरि के अरे के भन्छ ठ्याक्कै नामै आएन कि मलाई फेरि। यतातिर नि रुख ढालेर सक्न लागिसक्यो। त्यहाँ जङ्गलको बिचमा मजाको बाटो थियो यार, तल तलतिरको बजार सर्दै सर्दै यतातिर आइसक्यो कि। अब यी रुख काटिसक्यो, अब यो काट्न मिल्दो रहेछ फेरि यो रुख, फेरि काहीँ चाहिने ठाउँमा फेरि काट्नै दिँदैन रुख। यहाँ फेरि ड्याङ कि ड्याङ काटेको छ त। अझै अगाडि हजारको हालिदिनु, 1000 रुपियाँ हालिदिनु। 159 आज,
भोलिबाट त्योभन्दा माथि जान्छ।
भोलि बढ्छ अरे। ए उता तेल ठोकेको छ नि त होइन इरानतिर, त्यही भएर अब बढ्छ तेल। इरानको तेलको कुवारमा आगो लगाइदिएछ नि त उसले, इजरायलले है। 6 लिटर चाहिँ आयो यार।
त्यो उता टर्केपछि त फरक परिहाल्यो।
हजुर
मेन ठाउँ नै त्यही हो।
इरान त हो नि, इरानबाट त म्याक्सिमम्।
खाडीको त मेन सेन्टरै हो नि।
ओहो 6 लिटर आयो यार हजारको। अब बढ्छ तेल यार, झ्याप्पै बढाउँछ, कति बढाउँछ यार तेल। अब इरानमा इजरायलले तेलको कुवामा ठोक्दैछ मिसाइल। क्या आनन्द छ यार यतातिर। ल पहिला यहाँ पुरै अब आउँछ छ र सानोतिनो छ र गाडी रोकेर बिजोग बनाउँथ्यो गाडी धोएर। मुर्खु, यो चाहिँ मुर्खु है, मुर्खु मात्रै होला ऊ मुर्खु। मुर्खु भन्ज्याङ चाहिँ कता हो फेरि? भन्ज्याङ भनेको त यही नै हो फेरि खासमा। मुर्खु भन्ज्याङ पहिलाको होला नि त, त्यो पुरानो बोर्ड होला, भन्ज्याङ छुट्यायो होला नि त लेख्न होइन। त्यो शिवपुरी चाहिँ यता यहाँबाट नि जान्छ है हाइकिङ चाहिँ, शिवपुरी हाइकिङ यहाँबाट। तर मेन जमाचो गुम्बा जाने चाहिँ हो माथिबाट हो, फुलबारीबाट। तर शिवपुरी चाहिँ यहाँबाट पनि जान्छन् होला सायद, म चाहिँ गएको छैन है फेरि।
यहाँ यो साधना केन्द्र ओसो तपोवन है। यतातिरको त भिडियोहरू लिइरहेको छ नि हुन त, भए पनि ओसो तपोवनमा चाहिँ चिलफिल हान्छ कि चिलफिल। अब गएकोलाई त थाहा छ होइन, सबभन्दा नजिकको सर्ट राइट भइहाल्यो। नगएकोलाई चाहिँ ट्याक्क ओसो तपोवनबाट 50 मिटरको डिस्टेन्सबाट राइट लाउनुपर्छ है। ल मुर्खु भन्ज्याङ यहाँबाट चाहिँ चट्ट माथि। ल हामी यहाँबाट मुर्खुतिर लाग्यो है। त्यहाँबाट उता गयो भनेपछि चाहिँ माथितिर जाने हो, तिनपिप्ले साइडतिर। बाटो चाहिँ बिग्रेछ यार है। यहाँबाट बवाल देखिन्छ ल भ्यू त्यही हो। अब है लास्ट यहाँ कुखुरा पालन गर्न झन् देउराले भिलेज रिसोर्ट, यतातिर रिसोर्टहरू बवाल खुलिसक्यो यार। पहिला यो बाटो नि चढ थियो, पछि यहाँ ढलान सलान गरेर अनि यतातिर त अहिले त पुरै। ल पहिला यहाँ भद्रगोल सुटिङ हुने ठाउँ हो यो है पहिलाको। अहिले त पुरा प्लानिङ गरिरहेको, टाउन प्लानिङ। ल हेर्नु कस्तो छ पहिला यो तलको झाडी हो सबै, अहिले त यहाँ प्लानिङ गरेर बिल्डर एकदम दामी बनाएको नि। यहाँ थोरै हल्का अफरोड छ है, यस्तै 1 किलोमिटर ए होइन 500 मिटर जति। अहिले त धेरै जसो ढलान गरिदिइसकेको रहेछ उकालोमा है। आच्छा यतातिर चाहिँ हल्का अफरोड चाहिँ हो, तर नर्मलै छ अफरोड चाहिँ। यो पानी परेर अहिले चाहिँ ठिक्क भइरहेछ, न पानी नपर्ने भने त धुलो धुलो भएर यार है। ल यतै राखौँ होइन। ल यहाँ पार्किङ गरेर होइन सर सनसेट हुने बेला भयो। यतातिर मजाको थियो जङ्गल है, पुरै फाँडनी गरिसकेको छन्। बाइक जान त उहीँ माथि नै सम्म जान्छ होइन, तर हामीले चाहिँ आज यो बाटो गइदिउँ न। ल हेर्नु यस्तै, यो चाहिँ पैदल मार्ग है। ल बाटो यस्तो छ है, सिधै उकालो गरेँ, पैदल मार्ग हो। टावर चाहिँ यहीँ देखिँदो छ यहाँबाट चाहिँ। ल यस्तो छ यहाँ टावरको मुनि। बनाउनु त बनायो तर फोहोर गरिदिन्छ नि, सफा हुँदैन त्यही त अनि होइन। ल सफ्ट जिप लाइन सिप लाइन बबाल यहाँ त। ल ल टावरमा चढिदिउँ नि त होइन। यस्तो छ है। अहिले नयाँ बनाएर रहेछ यो चाहिँ। यहाँ जिप लाइन स्केटिङ सिस्केटिङ यताउता रहेछ सबै। 360 भ्यू हेरिदिउँ नि त, सनसेट हुन लाग्यो है।